हे ह्याप्पी दशैँ।
बोजू लिनु बोजू।
उमेश सोल्टी, ह्याप्पी दशैँ। बडा दसैँको धेरै धेरै शुभकामना सोल्टी तपाईँलाई। दसैँको माहौल छ है हाम्रो। ल, आज चाहिँ हामी कपन प्रगति चोकमा हाम्रो दाईको, मोहन दाईको घरमा छौँ। हल्का दसैँको माहौल जमघट छ है, होइन विनोद काका? यता हाम्रो मामा विनोद काका, ज्ञानेन्द्र अङ्कल। सोल्टी, कस्तो छ खानेकुरा? विशेष यहाँ उमेश सोल्टी हुनुहुन्छ हाम्रो। मिठो छ सोल्टी? गजब, ल मिठो छ। हाम्रो यहाँ जौल्यार बोजू हुनुहुन्छ। विशेष बडा दसैँको धेरै धेरै शुभकामना बोजू तपाईँलाई। यता फुपू।
ल ल ल।
दसैँ नि बोजू काठमाडौँमा रमाइलोको पहिला गाउँमा दुबईमा मनाउँदा रमाइलो, कुन रमाइलो रमाइलो लागेको छ तपाईँलाई? यहीँ रमाइलो हो? गाउँमा नि रमाइलो हुन्थ्यो त पहिला बोजू, कि मान्छे नभएर अहिले? मान्छे हुँदा त रमाइलो हुन्थ्यो दुबईमा नि है।
यहाँ सबैजना छ नि त यहाँ।
हुन्छ बोजू, 88 वर्ष भइसक्नुभयो। बोजूले हामीलाई दसैँमा धेरै धेरै आशीर्वाद दिनुहुन्छ जौल्यार बोजूले।
पैसा नि दिनुहुन्छ होला नि, होइन आमा?
लाउरे नि, लाउरे नि बोजू, हल्का फुल्का दक्षिणा नि दिइहाल्नुहुन्छ फेरि।
हाम्रो बोजूबाट सुरुवात हो नि त।
सुरुवात गर्नु पऱ्यो नि त। यहाँ मुस्कान दाई हुनुहुन्छ।
ल, ह्याप्पी दसैँ।
आजको आयोजक उहाँ हुनुहुन्छ। कवि दाई हुनुहुन्छ यता। आमाले खाइसक्नु भयो आमा? काकी, हेलो हेलो, ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ काकी। ल। ल, हाम्रो यङ गन त यहाँ पो रहेछ, यङ गाइजहरू। Happy Dashain everybody. Mister Nimesh Gurung, हाम्रो सन्देश गुरुङ, रोशन गुरुङ, तोरण गुरुङ, सब यङ गनहरू रहेछ यहाँ, यङ बोइज। दुईजना दुबेली, एकजना सोलुखुम्बुको हो हाम्रो निमेश, यता हाम्रो दुईजना सोलुको। ल, ओके छ त। मै हो कि दाइ हो भाउजू हो? हाम्रो आयोजक हुनुहुन्छ त आज। यो चाहिँ मेरो सूर्य गुरुङ, ह्याप्पी दसैँ सूर्य। अहिले लगेर खाऊ सूर्य। रोस्ट खाने सूर्य, रोस्ट चाहिँ यता छ है। सत्य वचनको ग्रुप मेन हाम्रो नयाँ भनेको सूर्य प्रतिशत, यहाँ सूर्य प्रतिशत गुरुङ हो। आज के के छ भाइहरू प्लान? जौल्यारको नाति, दुईजना जौल्यारको नाति, एउटा छोरीको एउटा छोराको। के छ एउटा न आजको प्लानहरू विशेष? अफिस छ कि छैन कान्छाको? छुट्टी हो? ओके ल, ह्याप्पी दसैँ है भाइहरू। ल, सब सोल्टीहरू, भाइहरू, भान्साहरू यहाँ सब। प्रकाश दाइ, तपाईँ लिइसक्नु भएको? काकाहरू आउनुहुन्छ। हेलो हेलो भाउजू, भान्से रोस्टवाली हो तपाईँ? ल गजब। यता पनि माहौल रमाइलो छ, दसैँको माहौल छ है गाँठे। शान्ति दिदी, ह्याप्पी दसैँ दिदी। शान्ति दिदी, यहाँ गोविन्द दाई हुनुहुन्छ उता। ओके, दसैँको हल्का माहौल जमेको अवस्था यति बेला कप्पन प्रगति चोकमा हाम्रो माइला मुस्कान दाईको निवासमा।
सबै देश विदेशमा हुने सबैजनालाई नमस्कार है, हाम्रो परिवारहरू।
दसैँको शुभकामना सन्देश केही छ भने भन्नुहोस् है तपाईँहरू।
सबै नि अब हाम्रो आमाजु दिदी, दाई, भान्जा भान्जी, जेठा जेठानी दिदी, छोरा छोरी, ज्वाइँ, नाता नातिनी थुप्रै पो छ त हाम्रो।
ल सबैलाई, ल सम्पूर्ण हाम्रो फ्यामिलीलाई दसैँको शुभकामना। होइन बोजू? होइन त बोजू? सबैलाई शुभकामना दसैँको।
आउनु पर्यो नि।
यो के बन्नु बाँकी हो भाउजू अझै? कुन आइटम? ए हो।
यो कुखुरा।
ख होइन?
ए, खसी, यो खसी, यो ख।
ख। यहाँ बिटर गर्ड, तिते करेली।
क पोका पर्यो? के भन्छ अरे यसलाई इङ्ग्लिसमा?
बिटर गर्ड भन्छ।
ए, हामीले नजानेको कुरा। तिते करेला। मेरो भाषा।
मुखै तितो बनायो। पापड त भइहाल्यो।
खोरन लामाको चाहिँ खोस्टा मात्रै।
अझै यहाँ फ्रेस फ्रेस पाक्दैछ। ल यहाँ रमाइलो सुरु हुन लाग्यो है। कल ब्रेक, यो पपुलर खेल हो गाउँको है, गोलखाडी होइन यसलाई। प्रकाश दा, यो गोलखाडी भनेको होइन? हजुर के
ऊ त्यहाँनिर सर्दा चाहिँ हुन्छ होला।
घाम एकैछिनमा जान्छ। यो पर चाहिँ तुलसी सोल्टीको घर हाम्रो गाउँको, त्यो बनिँदै गरेको होइन, त्यो ट्याङ्की राख्ने मात्रै देखेको चाहिँ।
नयाँ बनिँदै गरेको
यहाँ अगाडि हाम्रो भीम सोल्टीको घर, यहाँ परतिर फेरि जौलेहरूको विनोद काकाको घर, त्यो परको निलो निलो चाहिँ जौलेहरूको काकाको घर हो।
जितेर हान्नु पऱ्यो नि त नि।
भुइँमा खसे।
खायो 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 खायो,
एकै गयो त नि बडा।
कवि दाइले खानुभयो, कवि दाइले जितेर हान्नु पऱ्यो नि। गोलखाडी को जाने हो है गोलखाडी? विनोद काकाको के छ अवस्था काका? खतरा छ?
प्रकाशले जित्यो जितिसक्यो।
बडबाबुले
जिते नजिते नि के मतलब हो त?
बडबाबुले एक भनेको एक आइसक्यो त अब के
सबभन्दा धेर कसले बोलेछ युटन?
हार जितको त मतलब राख्नु पऱ्यो नि त, भोलि
प्रकाश दाई 5।
कति कति बोल्नु भयो दाइले? पाँच पाँच आइसक्यो दाइको।
तपाईँले मार्ने त लाउनु
खायो खायो खायो।
मान्छे आएन भने कि त रङ आएन भने नि गेम रिस्टार्ट भइहाल्छ। रङ लाग्यो रङ लाग्यो।
को कसले ल्याइदिएको सोल्टी तपाईँलाई?
शान्ति, हाम्रो शान्ति गोविन्द ज्वाइँको घरको गेटमा चाहिँ हो, गेटमै उतारे हो शान्ति
गेटमै पुऱ्याइदियो।
तपाईँलाई उहाँले यसो गरेको?
शान्ति गोविन्द ज्वाइँको घरको गेटमा
उहाँले नै ल्याइदिएको। अनि अलिक बिस्तारै हाल्छ त म कहाँ कहाँ हुन्छ सम्झाएँ कि।
यो चाहिँ धुम्मल ग्रुप, ग्रुप अफ धुम्मल। दसैँमा हल्का रमाइलो हो यो।
2081 सालको विजय अग्रिम विजय दशमीको शुभकामना
मेरो पालो नि फ्याँक्ने, म त
हजुर
पूर्व मेचीदेखि पश्चिम महाकाली हाम्रो नेपालीहरू जहाँ जहाँ छन्
बिहानी भएर बसिरहेको छु।
हजुर।
सम्पूर्णलाई शान्ति गुरुङको तर्फबाट 2081 सालको जस्तै दुःख आइपरे पनि यो महान चाडलाई चाहिँ यसो सानो कार्ड खेलेर भए पनि यसो
यहाँ जौलेहरूको रामदेव फुपूले जित्ने चान्स भइसक्यो। पैसा नराखी खेल्न पाइँदैन यो फेरि, दक्षिणा नराखी यहाँ होइन काकी? पैसा बिना त खेल्न पाइँदैन नि यो धुम्मल है काकी, दिँदैन है।
पैसा बिना त कहाँ खेल्नु पायो?
ल 10 रुपियाँ राख्नुपर्ने अरे, राम्रो गाह्रो छ।
यो हाम्रो भर्खर सुरुवात भएको अवस्था।
सुरज, यता चाहिँ कलबेरको ग्रुप गोलखाडी, टिम गोलखाडी हो यो चाहिँ।
गेम हुँदैन क्या, भनेको पोइन्ट पायो सक्यो क्या। 9 भन्नु सबैले सक्यो वचन बोलिरहेको रहेछ।
यता चाहिँ हाम्रो जौलेहरू बोजू र हाम्रो आमा हुँदो रहेछ। आमा माथि हाम्रो ड्रागन फ्रुट नै फलेको छ हो, खाइसक्यो? ड्रागन फ्रुट फलेर पनि खाइसक्यो।
छैन, झर्ने झऱ्यो, हिजो एउटा थियो खाइदियो।
ड्रागन फ्रुट माथि छ। छानातिर जाउँ है त, के के रहेछ। यो चाहिँ ड्रागन फ्रुटको रहेछ। ड्रागन फ्रुट फलेर नि खायो भन्ने कुरा चाहिँ यत्रो रहेछ बोट चाहिँ। यो चाहिँ रुख टमाटर हो क्या। कप्पनको प्रगति चोक, एउटा कुखुरा पनि रहेछ यता। यस्तो छ माहौल। यहाँ पारि चाहिँ ठुलो सडक छ, यहाँबाट चाहिँ गोकर्ण भेट्न सकिन्छ यो रोडबाट चाहिँ। यहाँ परतिर नेलेको कान्छी फुपूको घर यहीँ पर नजिकै छ, यहाँबाट देख्न सकिन्छ। त्यो ठुलो घरले छेकिने रहेछ तर खोर्सानी यस्तो छ। हाम्रो भीम सोल्टीको घर यो अगाडिको पारिगाउँ तुलसी सोल्टीको घर नयाँ बन्दैछ, त्यहाँ अलिकति देख्न सकिन्छ। यो ट्याङ्की यो बनाउँदै गरेको। पर विनोद काकाको घर पनि यहीँबाट देखिन्छ, यहीँ परतिर त्यो लुगा सुकाइराखेको विनोद काकाको घर हो। जौलेहरू विनोद काकाको घर। फर्स्ट गेमको विनर चाहिँ शान्ति गुरुङ हुँदो रहेछ यहाँ।
30 रुपियाँ मारिहाल्नु भयो झ्याप्पै उहाँले हेर्दा हेर्दै। बोजू यहाँ आराम गरिराख्नु भएको छ। आराम होइन बोजू त यहाँ।
खुट्टाले पनि मिलेन हुँदैछ।
यो धुम्मलमा चाहिँ जसले सानो बनाएर सो गर्छ उसैले जित्छ होइन। सानो बनाउने हो, चाँडोभन्दा चाँडो सानो कार्ड सो गरेर जित्ने हो झ्याप्पै लागेर। बोजूले पनि हेरिराख्नु भएको छ। जाउँ बोजू यता हुनुहुन्छ, यहाँ बसिराख्नु भएको शीतलमा। दर्शन दर्शन, hello hello, happy Dashain uncle, happy Dashain.
हाम्रो लाइफमा छ यो
एकदम लाइभ माहौल यस्तो छ है त यहाँ। अब त चिया ब्रेक पो भयो दाजु, कमर्सियल ब्रेक हो।